सिलगढीकी शैलेश्वरी बाजुरा मालिका रक्षा गरे मालिकार्जुन दाहिने भए कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामी मध्य र सुदूरपश्चिमका एउटा संस्कृतिका बारेमा र उहाँ एकजना सर्जक गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा कलम चलाउँदै, पाइला चलाउँदै र गाउँदै आउनुभएको छ। एकजना सर्जक निरज कुमार सुनार हुनुहुन्छ र हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
धन्यवाद सर। यो टेलिभिजन, हिमालयन टेलिभिजन हेरेर बस्नुभएका, यो चाँचरी कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार।
निकै छ हो।
हजुर, निकै छु हजुर,
अनि बोजू नन्दिना क्या छन् त?
ठिकै छन् हजुर।
गाई गोरस पनि छ कि काठमाडौँमा केही?
हजुर, अब
बझाङको खप्तड छान्ना गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै थुप्रै गीत सङ्गीतहरूमा पनि गाउनुभयो, स्वर पनि दिनुभएको छ, सङ्गीत पनि गर्नुभएको छ। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
यात्रा त साह्रै सङ्घर्षको यात्रा नै हो। अब अहिलेको जस्तो जमाना पनि थिएन। अब हाम्रो ठाउँ गाउँमा एउटा रेडियो सुन्ने ठाउँबाट चाहिँ यहाँसम्म आइपुग्न चाहिँ निकै सङ्घर्ष गर्नु परेको थियो होइन। अब त्यो सङ्घर्षको कुरा गर्ने हो भने त हजुरलाई पनि थाहै छ,
हजुर।
तर पनि कसो कसो आइयो। अब गीत सङ्गीतमा अब सानैदेखि रुचि भएको कारणले नै होला। अनि आफूले चाहिँ जुन क्षेत्रमा लाग्छु भन्ने एउटा अठोट लिए भने चाहिँ असम्भव हुँदो रहेनछ भन्ने कुराहरू चाहिँ अब जीवनले चाहिँ देखाउँछ।
कहाँ अध्ययन गर्नुभयो अनि कसरी कहिलेदेखि यो गीत सङ्गीतमा सुरुवात गर्नुभयो यहाँले?
अध्ययन त हजुरको बझाङमा नै हो होइन। अनि 2057 सालदेखि चाहिँ यो गीत सङ्गीतमा प्रवेश गरेको मैले। अनि त्योभन्दा पहिला चाहिँ म इन्डियामा थिएँ, इन्डियामा काम गर्थेँ भनौँ होइन। तर पनि नेपाली गीत सङ्गीतहरू अब क्यासेटमा चाहिँ धेरै सुन्दा सुन्दै अनि सानैदेखि अब समयले त्यस्तै अब आफ्नो व्यक्तिगत समयले र अनि भोगेका कुराहरूले चाहिँ मलाई चाहिँ यो गीत सङ्गीततिर कलाकार बनायो भनौँ न। हजुर,
सुरुमा रेकर्ड गर्दाखेरि कस्तो अनुभव गर्नुभयो? त्यो बेला हाम्रा दर्शकहरूलाई कस्तो गीतहरूबाट सुरुवात गर्नुभएको थियो? त्यो गीत कुनै हाम्रो दर्शकलाई गुनगुनाएर सुनाइदिन सक्नुहुन्छ?
सुरुमा मैले महेन्द्रनगरमा रेकर्ड गरेको थिएँ होइन, के रुन्छे परदेशी भन्ने।
हजुर।
त्यो चाहिँ अब एउटा नवप्रतिभाको रूपमा चाहिँ म आएको थिएँ। एकजना अर्को कलाकार पनि हुनुहुन्थ्यो। विशेष गरी मलाई केही अनुभव नभएको कारणले उहाँसँग मैले मिलेर गरेको होइन, दिलराज भट्ट र उहाँको श्रीमती म्याडम सावित्री भट्ट, उहाँसँग मिलेर गरेको थिएँ।
हजुर।
अनि त्यसपछि मैले आफ्नो सोलो एल्बम भनेको बझाङका खेलाडी ओ सासूज्यू तम्री छोरी जवान भइगई भन्ने चाहिँ मैले सुरु गरेको थिएँ।
हजुर।
म त्यसैको एउटा अलिकति झलक म सुनाउन चाहन्छु।
हजुर।
गुन्यु चोली लाउन छोडी प्यान्ट लाउन लागि, गुन्यु छोडी लाउन छोडी प्यान्ट लाउन लागि, देउडा खेल्न छाडिकन डिस्को नाच्न लागि, ओ सासूज्यू तम्री छोरी जवान भइगई अब मेरा देउ देउ, ओ सासूज्यू तम्री छोरी जवान भइगई अब मेरा देउ देउ।
तम्री छोरी जवान भइगई अब मेरा देऊ। त्यति बेला तिम्रो बिहा भएको थिएन?
थिएन हजुर।
हजुर हजुर। अनि त्यसपछि तपाईँको अलि निकै चलेको गीत थियो, दर्शक श्रोताहरूले पनि मन पराएको, सासूज्यू तम्री छोरी जवान भइगयो अब मेरा देऊ भन्ने र कमेडी पनि थपिएको र अनि यसमा केही कुराहरू जस्तो सन्देशमूलक पनि थियो। डेउडा खेल्न छोडेर डिस्को जाने, प्यान्ट लाउने चलन सुरु भएको थियो।
हजुर,
यो कति सालतिरको कुरा थियो?
त्यही 57-58तिरको कुरा थियो होइन। त्यतिखेर चाहिँ एउटा अचम्म एउटा फेसनहरू सुरु सुरुमा निस्केको जस्तै जस्तै थियो हाम्रो। अब कतै कतै त्यस्तो देखिन आउँथ्यो। त्यो समय अनुसार त्यो गीतलाई बनाएको हो। अब अहिले त एउटा त्यो अब नर्मली सबैलाई एउटा ऊ भइहाल्यो।
हजुर।
त्यतिखेर चाहिँ एउटा रोमान्टिक सङ चाहिँ कमेडी जस्तै रोमान्टिक सङ मैले देउडामा पनि अलिकति फरक दिन खोजेको कारणले चाहिँ कतिपय हाम्रा साथीहरूले अग्रजहरूले चाहिँ यस्तो पनि डेउडा हुन्छ भन्ने कुराहरू गर्नुभयो, तर सुन्ने हाम्रा आदरणीय दर्शकहरूले चाहिँ मन पराइदिनु भयो। अनि त्यो समय त्यस्तै भएको कारणले त्यस्तै गीत बनिएको थियो।
हो।
हजुर।
अब तपाईँले 2057 सालमा डेउडा गीत सुरुवात गर्दाखेरि र आज 75 सालमा डेउडा गीतहरूको भिन्नता के पाउनु भएको छ? त्यति बेलाका डेउडा गीत र अहिलेका डेउडा गीत, तपाईँले त्यो बेलामा पनि त्यस प्रकारको डेउडा होइन भन्ने कुरा पनि निस्किए, तर पछिल्लो समयमा डेउडाको के पाउनु भएको छ, कस्तो पाउनु भएको छ यसको अवस्था?
अब त्यतिखेर एउटा चाहिँ मौलिक कुराहरूलाई पनि समेटिने कुराहरू थिए, शब्ददेखि लिएर लय भाका अनि सबै कुराहरू चाहिँ त्यो समयमा चाहिँ गाउँघरका बुढापाका दाजुभाइ अब सम्पूर्ण अब एउटा परिवारले चाहिँ सुन्ने खालका भिडियोहरूदेखि लिएर गीतहरू पनि त्यस्तै थिए।
हजुर।
अब आजभोलि चाहिँ कतिपय एउटा अब डेउडा नै अब चलिरहेको छ, तर पनि कतिपय गीतहरू चाहिँ अलिकति अलि धेरै होइन गीत शब्दमा अलिकति शब्दमा चाहिँ अलिकति भनौँ न एउटा लोकेलिटी पनि छैन। अनि अर्को कुरा त्यसलाई भिजुअल गर्दाखेरि पनि धेरै कुराहरूले गर्दाखेरि आजभोलि एउटा मार्केटमा छिटोभन्दा छिटो नै आफू चर्चामा आउने जस्ता गीतहरू चाहिँ मैले कता कता देख्छु सुन्छु।
हो हो। हजुर।
हजुर।
रातोरात हिट हुने कलाकारहरू पनि छन्, सर्जकहरू पनि छन्, त्यो वातावरण बनाएका पनि छन्, लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका कलाकारहरू पनि यही क्षेत्रमा लागिरहेका छन्, आफ्नो ठाउँको कला संस्कृति संरक्षण सम्वर्धनका लागि लागिपरेका कलाकारहरू पनि हुनुहुन्छ। तपाईँले त्यसपछिका गीतहरूमा कस्तो गर्नुभयो? आधुनिक गीतहरू पनि गर्नुभएको छ, सङ्गीत पनि गर्नुभयो, यो कहाँ सिक्नुभयो, तपाईँले कहाँ अध्ययन गरेर सुरुवात सुरु गर्नुभयो?
अब म इन्डियामा हुँदाखेरि मैले बम्बईमा पनि केही सङ्गीतको अलिकति ज्ञान लिएको थिएँ, तर पनि त्यहाँको सङ्गीतले चाहिँ मलाई चाहिँ अलिकति अब सुरु सुरुमा हुँदाखेरि हो अलिकति पुरा थाहा नभएको कारणले म जब काठमाडौँ 2058 साल भदौ 2 गते म काठमाडौँ आएको थिएँ। अनि त्यतिखेर मैले एउटा सङ्गीत सिकेको थिएँ मधुरिमा नेपाल कला केन्द्रमा 4-5 वर्ष जति।
हजुर।
अनि म आफैमा एउटा गाउँमा एउटा गाउने गीतहरू चाहिँ राम्रो गाउँथेँ। अब म काठमाडौँमा आउँदाखेरि तपाईँको चाहिँ सुरुमा म आफ्नो यो भाषालाई चाहिँ मैले परिवर्तन बोल्दाखेरि चाहिँ मेरो टोनहरू सुदूरपश्चिमकै अनि अब कता कता हिन्दी मिसिएको डेउडा मिसिएको जस्तो नै मलाई हुन्थ्यो। अनि नेपाली बोल्न चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो।
हजुर।
अनि मैले यहाँ आइसकेपछि पनि 1 वर्ष 1.5 वर्ष मैले चाहिँ अब सङ्गीत सिकेँ। अनि सिकिसकेपछि मैले दोहोरी गीतहरू पनि निकालेँ अनि त्यसपछि लोकपप निकालेँ होइन। 60 सालमा चाहिँ मैले चाहिँ झरनाको चिसो पानी भन्ने गीत निकालेको थिएँ। अनि त्यसपछि अब बिस्तारै अब डेउडामा मात्रै सीमित भएर चाहिँ हुँदैन, एउटा नेपाली सङ्गीत हो, हामी चाहे पूर्वको या पश्चिमको हो, तर म नेपाली सङ्गीतमा चाहिँ म प्रवेश जसरी पनि गर्छु भनेर चाहिँ मैले चाहिँ रात दिन मिहिनेत गरेको थिएँ।
त्यसपछि कुन गीत सुरुवात गर्नुभयो? हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
डेउडा भन्दा नि काठमाडौँ आउँदाखेरि चाहिँ मैले चाहिँ त्यही झरनाको चिसो पानी मैले चाहिँ सुरुवात गरेको थिएँ होइन।
हजुर।
गायक हाम्रो सुरेश अधिकारी दाई हुनुहुन्थ्यो, मैले चाहिँ सङ्गीत गरेको होइन। एल्बम चाहिँ मेरै हो। म यहाँहरूलाई चाहिँ त्यो लोकपपको गीतमा सुनाउँछु नि त। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
झरनाको चिसो पानी, पक्कै पनि झरनाको चिसो पानी त्यति बेला अलिकति झरनाहरू पनि थियो होला पहाडमा, अहिले वन जङ्गलहरू पनि बिस्तारै खतम हुँदै गइरहेछन्, सकिँदै गइरहेछन्, ती झरनाहरू पनि सुक्दै गइरहेछन्।
हजुर हजुर।
त्यही झरनासँगै तपाईँको जीवन उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै अगाडि बढ्दै गयो, गीत सङ्गीतका पाटाहरूमा कलम चलाउँदै जानुभयो। डेउडा गीतलाई जस्तो यहाँले सुवा सारङ्गा भन्ने गीत पनि निकै चर्चामा थियो। यस्ता यस्ता गीतहरूलाई संरक्षण सम्वर्धनका लागि नेपाल सरकारले के गरेको जस्तो लाग्छ अथवा डेउडा क्षेत्रमा लागेका व्यक्तिहरूले के गरेको जस्तो लाग्छ त यहाँलाई?
अब डेउडा क्षेत्रमा लागेका व्यक्तिहरूले अब आफ्नो एउटा मौलिकता चाहिँ बिर्सनु भएन, एउटा आफ्नो एउटा क्षेत्रीय चिजलाई चाहिँ कसरी चाहिँ राष्ट्रियकरण गर्ने, कुरातिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
त्यसले चाहिँ त्यसमा चाहिँ सरकारले पनि अब विशेष प्राथमिकता साथ ध्यान दिनुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ क्षेत्रीय हिसाबमा अब त्यहाँको गीत सङ्गीत चाहिँ बिस्तारै बिस्तारै लोप हुनुको कारण पनि अब अहिलेका नयाँ ट्रेन्डका साथीहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ मेलोडी चाहिँ त्यो खालको गीतहरू बनाउने कारणले पनि गीतहरू चाहिँ पहिला पहिलाका भाकाहरू चाहिँ मर्दै मर्दै गएका छन् र नयाँ पुस्तामा चाहिँ फेरि त्यो चिज अब आधुनिकरण भइसकेको छ।
हजुर।
तर जस्ताको तस्तै चिजहरू चाहिँ आउन अलिकति गाह्रो छ। जस्तै अब अरू देशमा जाँदाखेरि तपाईँको अब इन्डियाकै कुरा गर्ने हो भने पनि अब साउथ इन्डियन मुभी उनीहरू आफ्नै भाषामा बनाउँछन्, तर पनि पुरै अब लगभग लगभग धेरै देशहरूमा खाइसकेको छ। तर उनीहरू तर हाम्रो पनि त्यस्तै एउटा देउडालाई चाहिँ विशेष ध्यानमा दिएर देउडालाई नै फोकस गरेर देउडै गीतलाई चाहिँ हामीले चाहिँ अलि राम्रोसँग प्रस्तुत गर्न पायो भने पश्चिमकै हाम्रै श्रोता दर्शकहरू नभइकन यो हाम्रो नेपालको पूर्व पश्चिम जताततै पनि देउडालाई मन पराउने समय चाहिँ छ पक्कै नै, यदि त्यसलाई चाहिँ हामीले संरक्षण गर्न जान्यौँ भने चाहिँ।
पछिल्लो समयमा कतिपय कलाकार सर्जकहरूले पुराना पुराना तपाईँ हाम्रा अथवा अरू अग्रज कलाकारहरूका भाकाहरूलाई पनि तोडमोड गरेर घरभित्रै बसी बसिकन सङ्गीत गर्नेहरू पनि आछन्। एउटा त तपाईँ त एउटा सङ्गीत पनि गर्नुहुन्छ, कस्तो लाग्छ यो प्रवृत्तिलाई, के भन्नुहुन्छ यस्तो कुराहरूलाई?
अब सङ्गीत भन्ने कुराहरू एउटा सागरको गहिराइमा जति डुबे पनि त्यहाँ सङ्गीतै सङ्गीत नै हुन्छ। अब तर पनि त्यो सङ्गीतलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। अनि हामीले आफूले चाहिँ कसरी अब हामी चाहिँ दर्शकलाई हेरेर दर्शकको माझमा चाहिँ आफू चाहिँ डुबेर चाहिँ सङ्गीत गर्नुपर्ने हुन्छ। अनि त्यो कल्पना एउटा अब रुमभित्र हो ठिक छ, कोठाभित्र बसेर गरे पनि, तर चाहिँ अब आफ्नो पुरा दिमाग र आफ्नो पुरा मन चाहिँ त्यो ठाउँमा हुनुपर्छ। जस्तै अब एउटा हामीलाई चाहिँ यो समाजले चाहिँ के खोजेको छ, समाजले चाहिँ कस्तो सङ्गीत चाहिँ खोजेको छ त, अब दुःखका खोजेको छ या परदेशीका खोजेको छ या अब रमाइला खोजेको छ हैन, त्यो एउटा समय अनुसारको गीत बन्नुपर्छ। तर पनि समय अनुसारको गीतलाई चाहिँ अब एउटा विकृतिको रूपमा चाहिँ लिनु भएन।
अवश्य पनि विभिन्न समाजमा यस्ता विकृतिका कुराहरू पनि आएका छन्। कला संस्कृतिमा विकृति छ, गीत सङ्गीतमा। त्यसै गरी आफ्नो ठाउँको जसले भन्छौँ हामी जहाँ गए सम्झना आउँछ, आफू जन्मे गाउँको संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको। विगत लामो समयदेखि हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा हामी यो कुरा गर्दै आइरहेका छौँ। हामी जहाँ गए पनि, घरदेशमा भए पनि अथवा परदेशमा भए पनि आफ्नो कला संस्कृतिलाई जसले आफ्नो संस्कृतिलाई बिर्सिन्छ नि त्यसले आफ्नो पहिचानलाई बिर्सिन्छ, अस्तित्व बिर्सिन्छ। त्यस कारणले संस्कृति सबैको हो। यो साझा सम्पत्तिलाई तपाईँ हामीले नै संरक्षण गर्नुपर्छ। युवा पिँढीहरूमा, भोलिका पिँढीहरूलाई पनि यो संस्कृतिलाई पहिचान दिलाउनुपर्छ भन्ने मान्यता राख्दै कार्यक्रम चाँचरी पनि यही पाइलामा अगाडि बढ्दै गइरहेको छ। र यतिखेर हामी निरज कुमार सुनारसँग कुराकानी गरिरहेका छौँ। देउडा गीतमा उहाँको इतिहास, देउडा कसरी सुरुवात गर्नुभयो यसबारेमा हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर बन्ने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन छाडेपछि कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ देउडा गायक, लोकगायक, सङ्गीतकार र गीत सङ्गीतका क्षेत्रमा मात्रै कलम नचलाएर उहाँ चलचित्रका क्षेत्रमा पनि एउटा अभिनय गर्नुहुन्छ, त्यसका कहानीहरू बनाउनुहुन्छ, लेख्नुहुन्छ। यस्तै सर्जक हामीसँग हुनुहुन्छ निरज कुमार सुनार। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् यो कार्यक्रमलाई पुनः निरन्तरता दिउँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
यहाँले गीत सङ्गीतसँगै चलचित्रका क्षेत्रमा पनि आफूले चलचित्र पनि निर्माण गर्नुभएको छ। शीतको थोपा भन्ने जुन सुदूरपश्चिमको कथा व्यथामा आधारित छ।
हजुर,
हाम्रो अब प्रदेश नम्बर 7लाई यतिखेर सुदूरपश्चिम प्रदेश बनाएका छन्। यस्ता कुराहरू छन् सुदूरपश्चिमका जुन कला संस्कृतिका देउडाका कुराहरू छन्, त्यहाँको संस्कृति एउटा आजका दिनसम्म पनि एउटा भर्जिन संस्कृतिको रूपमा पाइन्छ। जुन संस्कृति कस्तो थियो यो शीतको थोपा भन्ने यहाँले निर्माण गरेको चलचित्र?
मैले एउटा शीतको थोपा विशुद्ध नेपाली चलचित्र बनाएको छु। एउटा नेपालमा चाहिँ अरू क्षेत्रभन्दा हाम्रो सुदूरपश्चिममा चाहिँ केही कुराहरू चाहिँ अझै सन्देशका कुराहरू चाहिँ अझै धेरै देखाउनु पर्ने कुराहरू छन्। अब मैले त्यहाँको पहाडी क्षेत्रमा चाहिँ अब जातीयताका कुराहरू, महिलाका कुराहरू, छाउपडीका कुराहरूलाई एउटा समेटेर चाहिँ त्यही ठाउँमा अब त्यो कथालाई चाहिँ अब काठमाडौँको कुनै एउटा कुनामा सुटिङ गर्नुभन्दा बरु त्यो ठाउँको कथालाई चाहिँ त्यही ठाउँमा गएर चाहिँ उतार्दा कस्तो हुन्छ भन्ने हिसाबले मैले चाहिँ एउटा बनाएको छु। त्यसको नाम शीतको थोपा अनि नेपाली चलचित्र नै हो। अनि अब मैले अब आजसम्म त्यसलाई चाहिँ बजारमा ल्याइसक्ने मेरो चाहिँ उद्देश्य थियो, तर म विभिन्न कारणले अब ल्याउन सकिनँ, किनकि अब बिचमा म बिरामी परेको कारणले 2.5 वर्ष जति म अब हस्पिटलमै उपचारको क्रममा चाहिँ त्यो अहिले स्थगित छ। तर सेन्सर पनि भइसकेको छ, सम्पूर्ण रेडी छ। अब अहिले आर्थिकको केही अभावको कारणले मैले बजारमा ल्याउन सकेको छैन, म कोसिस गर्दैछु।
हजुर, यहाँ त बिरामी पनि हुनुहुन्छ, एउटा सर्जक जुन आफ्नो कलम चलाउनुहुन्छ गीत सङ्गीतका क्षेत्रमा, डेउडा गीतका क्षेत्रमा, त्यसै गरी अन्य लोकपपका क्षेत्रमा, के बिरामी हुनुभयो?
मलाई बिरामी भन्दा सुरुमा अब जन्डिस देखिएको थियो। जन्डिसको उपचार गर्दा गर्दा त्यो निको भएन। निको नभएको कारणले फेरि के रहेछ भन्दाखेरि अब फेरि यो कालो जन्डिस भयो भन्ने कुराहरू भयो, फेरि पित्तनलीको क्यान्सर भएको मलाई।
हजुर, यहाँ त एउटा सर्जक हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा, कला संस्कृतिका क्षेत्रमा एउटा लागेको व्यक्ति, यसरी बिरामी पर्दाखेरि कतिको सहयोग छ, के छ, यसबारेमा भनिदिनुहोस् न।
अब यो मैले एउटा जीवनमा चाहिँ सोच्दै नसोचेको कुराहरू चाहिँ मैले भोग्नु पर्यो। अनि सङ्घर्षका दिनहरू चाहिँ अब झन्झन गाह्रा अप्ठ्याराहरू पर्दै गए। अनि अब बिरामी परियो, अनि चाहिँ अब बिरामी हजुरको त्यो पनि अब क्यान्सर जस्तो उपचार, अब डाक्टरले अब निकै नहुने कुराहरू देखाउनु भएको थियो। अब अहिले यहाँहरूमा यसरी म जे होस् अब आफ्ना कुराहरू राख्ने मलाई अवसर मौका दिनुभयो, हजुरलाई धन्यवाद। अनि यो टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूले पनि सुनिराख्नु भएको छ। तर यो मेरो एउटा दोस्रो जीवन हो, हैन, दोस्रो जीवन हो। मलाई चाहिँ निको हुँदैन भन्दा भन्दै पनि मलाई प्रभुले निको पार्नुभएको छ। मलाई अहिलेसम्म ठुलो अपरेसन भयो, 11 घन्टा लामो अपरेसन हो मेरो। अनि पित्तनली पनि छैन, अनि आन्द्रा पनि काटेर फ्याँकिएको छ कतिपय त्यो जोडिएको ठाउँमा। तर किमो पनि चढाइयो, लगभग 8वटा किमो चढाइयो। अनि अहिले पनि म फलोअपमा छु। तर सहयोग भन्ने कुराहरू अब कतैबाट केही छैन। अब दुई चार एक दुईवटा सङ्घ संस्थाबाट एकजना व्यक्तिले हजुरको 20-25 हजार 20-25 हजार त्यस्तो एउटा उहाँले हेरिदिनु भयो, सहयोग गरिदिनु भएको छ। त्यसलाई पनि म धेरै ठुलो ठान्दछु आफ्नो चाहिँ समस्या आइपरेको बेला चाहिँ। तर अन्तबाट कतै त्यस्तो सहयोग छैन। धन्यवाद।
अवश्य पनि हाम्रो शुभकामना छ यहाँलाई, दर्शक श्रोताहरूको आशिष यहाँलाई लागोस्, अझै पनि यहाँले गीत सङ्गीत क्षेत्रमा अझै कलम चलाउनुहोला, हाम्रो शुभकामना छ।
हजुर हजुर।
अब हाम्रा दर्शकहरूलाई यस्तो बिरामी मान्छे हुँदाहुँदै पनि सन्चो भइरहेको अवस्थामा पनि कुन गीत सुनाउन चाहनुहुन्छ? कुनै एउटा गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
जिउकोट जिमाली जिउला छान्ना गुर्याइला कि राजकोटका खौला बाजा सौरै लागि आज। बालापनका साथी सङ्गी छान्ना गुर्याइला कि कालुक्याका हौला बाजा सौरै लागि आज। बालापनका साथी सङ्गी छान्ना गुर्याइला कि कालुक्याका हौला बाजा सौरै लागि आज।
सौरै लागेर तपाईँसँग पनि आज चाँचरीमा भेटघाट गर्ने अवसर जुड्यो। मैले धेरै अगाडिदेखि तपाईँसँग कुराकानी गर्ने वातावरण सोचिरहेको थिएँ, तर नहुन सकेको थियो।
हजुर धन्यवाद।
तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि मलाई पनि एकदमै मन परेको गीत, त्यसपछि हाम्रो दर्शक श्रोताहरूले पनि धेरै मन पराएको गीत सुवा सारङ्गा, दुई लाइन मात्रै सुनाइदिनुहोस् न।
सुबह सारङ्ग भनी हिँडी दुनियाँलाई तुइलाई माया दिउँला। सुबह सारङ्ग भनी हिँडी दुनियाँलाई तुइलाई माया दिउँला।
सुवा सारङ्गा न्युतो पठाई मै दुखीलाई बाबरका चिउला, सुवा सारङ्गा न्युतो पठाई मै दुखीलाई बाबरका चिउला। आफू बाइगई डाँडै काटी मन्याठी फड्काई गई, आफू बाइगई डाँडै काटी मन्याठी फड्काई गई, चिउडी समय भला भली झल्का मात्र लाई गई, चिउडी समय भला भली झल्का मात्र लाई गई।
चिउडी समय भलाभली झल्का मात्रै लाग्यो है। पक्कै पनि आफूले मन पराएको मान्छे पराईसँग जाँदाखेरिको पीडा विभिन्न कुरा हुन्छन्। गीत सङ्गीतमा यस्तै यस्तै कुराहरू समेटेका हुन्छन्, चाहे ती खेलका भाका हुन्, ती चाहे ती ठाडी भाका हुन्, विरह वेदनाका कुराहरू यस्तै यस्तै हुन्। डेउडाको परिभाषा भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ?
डेउडाको परिभाषा एउटा हाम्रो चाहिँ संस्कृति चाहिँ एउटा मौलिक, हामी एउटा उत्पत्तिदेखि नै हाम्रो चाहिँ एउटा हाम्रो संस्कार संस्कृति चाहिँ उत्पत्तिदेखि नै हाम्रो चाहिँ विशेष मौलिकता भनेको हाम्रो डेउडा नै हो।
हजुर
पछिल्लो समयमा हाम्रो डेउडा अब हाम्रो पश्चिमबाट नै अब प्रदेश नम्बर 7बाट नै अब नेपाली भाषाको उत्पत्तिको कुराहरू हामी पाउँछौँ।
हजुर।
तर सँगसँगै अब हाम्रो चाहिँ एउटा डाँडा पाखा, भिर पाखा होइन, घाँस दाउरा मेलापात जाँदाखेरि एउटा चाहिँ जो चिज जो त्यहाँ निस्किने एउटा रस छ त्यो एउटा चिजलाई चाहिँ हामीले चाहिँ अलि अझै बुझ्न सकेका छैनौँ। तर चाहिँ त्यसको परिभाषा अब डेउडा परिभाषा जस्तै डेउडालाई चाहिँ हामीले चाहिँ पाइला मिलाएर खेल्ने होइन, ठाडी भाका भनेको तपाईँको एउटा हरेक दुःखमा अथवा एकान्तमा एक्लो हुँदा अथवा एउटा लामो स्वरमा एउटा गाउने गीतहरू अनि त्यो धेरै ठाउँमा कम भेटिन्छ। अनि डेउडाको अब डेउडालाई चाहिँ हामीले चाहिँ त्यो एउटा कुनै मेलामा जाँदा यसलाई चाहिँ दोहोरी जस्तै मान्छौँ हामी, यहाँको दोहोरी भन्छन्, त्यहाँ पनि एउटा डोरा जवाब सवालहरू हुन्छ होइन।
हो हो।
तर जवाब सवालहरू यहाँ दोहोरी चाहिँ अब बसेर गाउन मिल्छ, हाम्रो चाहिँ पाइला चाहिँ चालेर मिल्ने खालको चाहिँ अब एउटा दुईवटा गर्दै पाइला हाल्दै खेल्ने गाउने खालकोलाई चाहिँ एउटा चाहिँ डेउडा भनिन्छ होइन। तर डेउडालाई चाहिँ हामीले चाहिँ अझै त्यसलाई चाहिँ अझै त्यसलाई बिगार्ने भन्दा नि अझै त्यसलाई चाहिँ त्यसको अझै भित्र कुराहरू खोजेर चाहिँ अझै त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ल्याउँदा, जस्तै तपाईँहरूले लागिराख्नु भएको छ यत्रो टेलिभिजनबाट, यसो हाम्रा नेपाली दाजुभाइ देश विदेशमा बस्ने सबै नेपाली दाजुभाइहरूले डेउडाका कार्यक्रमहरू, डेउडा जस्तो गीतहरूले चाहिँ यहाँ सुन्न पाएका छन्। यो नै हजुरको ठुलो योगदान छ, हजुरलाई धन्यवाद। अनि हामीलाई पनि यो हौसला मिलिरहेको छ जो कि तपाईँहरूले सम्झिराख्नु भएको छ यसरी। र यो कुराहरू हामीले बुझ्ने अनि ल बुझाउने कुराहरूले हामीलाई चाहिँ अझै सहानुभूति मिलेको छ। धन्यवाद।
कुनै गीत हाम्रा दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ?
म यहाँहरूलाई एउटा लोकपप गीत सुनाउँछु होइन। रामचन्द्र काफ्लेले गाउनुभएको हो, शब्द सङ्गीत मेरै नै रहेको छ। एल्बमको नाम परदेशीको चिनो। एकै दर्जन चुरा धागो एकै झुप्पा पोतेको, एकै दर्जन चुरा धागो एकै झुप्पा पोतेको, भन साउजी कति पर्छ किन्न खोजेको, मेरी गाउँकी मायालुले यही हो चिनो रोजेको, मेरी गाउँकी मायालुले यही हो चिनो रोजेको, परदेशको कोसेली लैजाउँ सोचेको, परदेशको कोसेली लैजाउँ सोचेको, हे मेरी मायालु परदेशको कोसेली लैजाउँ सोचेको, परदेशको कोसेली लैजाउँ सोचेको।
यहाँका पनि आफन्तहरू परदेशमा हुनुहुन्छ भने उहाँले पनि कोसेली तपाईँलाई पठाउनुहुनेछ, यही चिनो केही न केही चिनो पठाउनुहुनेछ। हामी कार्यक्रममा लामो समयसँग पनि तपाईँसँग कुरा गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ नै। मैले यहाँलाई केही कुरा सोध्न नभ्याएका अथवा यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
धन्यवाद। यसरी नेपाली गीत सङ्गीतमा चाहिँ लागेका व्यक्तिहरूलाई चाहिँ यो टेलिभिजनमा अनि तपाईँले जो सञ्चालन गर्नुभएको चाँचरी, यो कार्यक्रम तपाईँको नभइकन यो हामी सम्पूर्ण नेपालीहरूको भएको छ आज।
तर यस्ता यस्ता कार्यक्रममा आफ्ना चाहिँ विगतका धेरै वर्ष पुराना पुराना गीतहरू चाहिँ यहाँहरूले चाहिँ दर्शक सामु पस्किने जो मौका हामीलाई दिनुभएको छ, तपाईँलाई सर्वप्रथम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यतिका समयसम्म हाम्रा दर्शकहरूले हाम्रा कुराहरू सुनिदिनु भयो। यदि केही कुराहरू गर्दै जाँदाखेरि केही भुलचुक भयो अथवा केही नमिलेको छ भने यहाँहरूले चाहिँ त्यसलाई मिलाइदिनुहुन्छ। आजभोलिका दर्शकहरूले हामीलाई चाहिँ हाम्रा हरेक गीत सङ्गीतलाई प्रेम गर्नुहुन्छ, त्यो कुरा हृदयका साथ विश्वास गर्दै यो तपाईँको कार्यक्रमलाई पनि म अग्रिम अझै शुभकामना दिन चाहन्छु।
आफू अस्वस्थ हुँदाहुँदै पनि र आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले सिर्जना गरेका लोक देउडा, लोक पप, लोक आधुनिक गीतहरूले सगरमाथाको उचाइ चुमोस्। अझै स्वस्थ हुँदै आगामी दिनमा तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र तपाईँले अझै चाल्ने कुराहरू जति छन् ती कुराहरूको उचाइ अझै बढ्दै जाओस्। व्यस्तताका बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो गायक एवं सङ्गीतकार निरज कुमार सुनार। हामीले उहाँसँग कुराकानी गऱ्यौँ सुदूरपश्चिमको देउडा संस्कृति, त्यसै गरी अन्य लोकपप, लोक आधुनिक गीतका क्षेत्रमा उहाँले कलम चलाउनुहुन्छ, गीत सङ्गीत भर्नुहुन्छ। यस्तै यस्तै सर्जकसँग हामीले कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।